नमस्ते, तपाईलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। फेरि यो सङ्घीय संस्थाको पूर्वयोग्यताकै तयारीको क्रममा छौँ हामी। मैले प्राय दैनिक जसो विभिन्न टपिकहरूमा चाहिँ एमसीक्यू सिरिजहरू विथ कन्सेप्ट सम्बन्धित टपिकको चाहिँ तपाईँको कन्सेप्ट, त्यसमा डिटेलमा नोट र पछि चाहिँ एमसीक्यू प्र्याक्टिस गर्ने मेरो जुन टेक्निक छ, मैले त्यसरी नै भिडियो ल्याउने गरेको छु। सोही क्रममा आज फाइनेन्सियल सिस्टमको बारेमा हामी चर्चा गर्नेछौँ र तपाईँहरूलाई लाग्न सक्छ फाइनेन्सियल सिस्टमको त यसमा कन्सेप्ट छैन सर भनेर भन्नुभयो भने तपाईँहरूले चाहिँ मैले चाहिँ यो ब्याङ्किङ विथ यही युट्युब च्यानलमा चाहिँ फाइनेन्सियल सिस्टम सम्बन्धी अलरेडी भिडियो अपलोड गरिसकेको भएर तपाईँहरूले त्यो भिडियो हेर्नुहोला। धेरै साथीहरूले त हेरिसक्नु भएको छ। यदि कसैले हेर्नु भएको छैन भने तपाईँले हेर्नुहोला सर्वप्रथम, र हेरेका साथीहरूले पनि फेरि रिपिट गर्नुहोला र त्यसपछि अझ फेरि कन्सेप्ट क्लियर हुन्छ र पछि चाहिँ यो एमसिक्युजहरू प्र्याक्टिस गर्न सजिलो हुन्छ। त्यही भएर त्यो भिडियो कसरी हेर्ने भन्दाखेरि मैले धेरै पहिला नै यो अपलोड गरिसकेको भएर त्यो भिडियो हेर्नका लागि तपाईँले यो भिडियो हेर्नुहोस्।
फाइनेन्सियल सिस्टमको भिडियो हेर्नका लागि तपाईँले ब्याङ्किङ विथ अर्जुन धामी भनेर सर्च गर्नुहोला र यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलको पेज देखिनेछ। यसमा क्लिक गरेर तपाईँले यदि कोही साथीहरूलाई थाहा छैन भने यहाँ अन्तिममा चाहिँ यहाँ चाहिँ तपाईँले भिडियोज भनेर छ, यसमा चाहिँ त्यो फाइनेन्सियल सिस्टम मैले किनभने सुरुमा त्यो राख्या भएर फाइनेन्सियल सिस्टम भनेर यहाँ तपाईँले अन्तिममा छ त्यो भिडियो। एकैछिन म तपाईँहरूलाई देखाउँछु। यसरी हेर्दै जानुभयो भने तपाईँले अन्तिममा चाहिँ तपाईँले माथि सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यी आइहाल्यो अब नेपालको फाइनेन्सियल सिस्टम। अब यो भिडियो चाहिँ तपाईँले सुरुमा हेर्नुहोला साथीहरू, किनभने यो 29 मिनटको भिडियो छ। यो 29 मिनटको भिडियोमा जति पनि हामी एमसिक्यू प्र्याक्टिस गर्छौँ नि, हो सबै विषयवस्तुहरू छ है त। अथवा तपाईँले अर्को के पनि गर्न सक्नुहुन्छ भने सजिलो उपाय म तपाईँहरूलाई भन्छु, यति धेरै गर्नु नै पर्दैन। यहाँ जाने, त्यसपछि यहाँ भिडियोजमा गइसकेपछि पपुलर भन्ने, पपुलरमा तपाईँहरू नगएर ओल्डेस्ट भनेर जाने। ओल्डेस्ट भन्यो भने पुराना भिडियोहरू आउँछ। यो ओल्डेस्टमा चाहिँ यो फाइनेन्सियल सिस्टमको बारेमा चाहिँ मजाले यहाँ राखिएको छ साथीहरू। र ब्याङ्किङ तयारी कसरी गर्ने लगायतका ब्याङ्किङ प्रणालीको विकासक्रम पनि यहाँ राखिएको छ। यी भिडियोहरू तपाईँले हेर्नु भने कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि हामी एमसिक्युजमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ अब यो कन्सेप्ट क्लियरको लागि भिडियो बनाएन, किनभने मैले तपाईँहरूलाई यो भिडियो हेर्नको लागि अनुरोध गरेँ। यो भिडियो हेर्नुभयो भने यो फाइनेन्सियल सिस्टम सम्बन्धी एमसिक्युजहरू सजिलै आउँछ है त। यति मैले तपाईँहरूलाई जानकारी दिएँ। हस्, धन्यवाद।
सकेपछि तपाईँहरूले फाइनेन्सियल सिस्टमको बारेमा चाहिँ थाहा पाउनुहुन्छ, कसरी कहाँ खोज्ने भनेर तपाईँहरूले त्यो पाउनु भएको छ। यो भिडियोमा अलरेडी मैले भनिसकेको छु, तपाईँले हेर्नुभयो यो भिडियो, र मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु है साथीहरू, डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब लाग्छौँ हामी प्र्याक्टिसतिरै, फाइनेन्सियल सिस्टमको बारेमा चाहिँ अब एमसिक्युज प्र्याक्टिसतिर जान्छौँ। ल है त, are you ready guys? ल अब हामी सुरु गर्छौँ। क्वेसन नम्बर 267 छ यहाँ, 267बाटै सुरु गरौँ। के छ सबैभन्दा पहिलो क्वेसन? लगभग 30-35वटा क्वेसन जति छ यसमा, 20-25 भन्दा माथि नै छ। यति हेर्नु भने तपाईँको के हुन्छ भन्दाखेरि पुरै यहाँबाट आउन सक्ने सबै क्वेसनहरू आउँछन् है त। सबैभन्दा पहिलो क्वेसन छ, म पहिला भन्छु त्यसपछि तपाईँहरूले अप्सनहरू यसो गेस गर्दै गर्नुहोला, अनि पछि म आन्सर करेक्ट भन्छु है त। त्यसरी गऱ्यो भने तपाईँको दिमागमा पनि के हुन्छ, एकदम थिङ्किङ पावर बढ्छ र कुन आन्सर राइट हो कुन रोङ हो भन्ने कुराहरू तपाईँलाई अलरेडी थाहा हुन्छ है त, र करेक्सन गर्न पनि मिल्छ पछि मैले भनिसकेपछि। सबभन्दा पहिलो क्वेसन छ, बैंकिङ क्षेत्रको सर्वोच्च निकाय कुन हो? यो त तपाईँहरूलाई सजिलो छ। ए केन्द्रीय बैंक, बी वाणिज्य बैंक, सी अर्थ मन्त्रालय, डी बैंक विकास प्रतिष्ठान। कुन हो त बैंकिङ क्षेत्रको सर्वोच्च निकाय? यसको सही आन्सर हो अप्सन ए केन्द्रीय बैंक। त्यसैगरी क्वेसन नम्बर अर्को छ 268 मा, मुद्रा बजारको प्रमुख कार्य के हो त? What is the major function of money market? A share तथा ऋण पत्रको खरिद बिक्री गर्ने गराउने, बी अल्पकालीन वित्तीय आवश्यकताहरू परिपूर्ति गर्ने, सी मुद्रा छापेर आपूर्ति गर्ने, त्यसपछि डी माथिका सबै। कुन हो त मुद्रा बजारको प्रमुख कार्य? यसको सही अप्सन हो अप्सन नम्बर बी अल्पकालीन वित्तीय आवश्यकताहरू परिपूर्ति गर्ने, fulfil short term financial requirement.
त्यसै गरी क्वेसन नम्बर 259 छ, तलका मध्ये कुन मुद्रा बजारको उपकरण होइन? Which of the following is not a money market instrument? कुन चाहिँ होइन? ए ट्रेजरी बिल होइन कि, बी चेक होइन कि, सी सेयर होइन कि, डी प्रतिज्ञा पत्र। कुन चाहिँ होइन? मुद्रा बजारको उपकरण कुन होइन? कुन होइन त? गेस गर्नुभयो तपाईँहरूले? यसको सही आन्सर हो अप्सन बी चेक चाहिँ तपाईँको मुद्रा बजारको तपाईँको उपकरण होइन है त। सरी सी, सरी है guys, C, option C share चाहिँ मुद्रा बजारको उपकरण होइन है। यसमा करेक्ट गरेँ मैले, सी सेयर चाहिँ मुद्रा बजारको के होइन त? मुद्रा बजारको उपकरण होइन है त। सेयर इक्विटी चाहिँ हो। यो चाहिँ के को हो त? यो चाहिँ तपाईँको पुँजी बजारको उपकरण हो है त। त्यसै गरी 270मा चाहिँ के छ भन्दाखेरि बैंकले प्रदान गर्ने अल्पकालीन कर्जा डट डट अन्तर्गत पर्छन्। ए पुँजी बजार अन्तर्गत पर्ने भए, बी मुद्रा बजार अन्तर्गत पर्ने भए, सी मुद्रा विनिमय बजार, डी कुनै पनि होइन। कुन कर्जा चाहिँ अल्पकालीन कर्जा अन्तर्गत पर्दछ त? गेस गर्नुहोस् त। तपाईँले सही गेस गर्नुभएको छ। यसको सही आन्सर हो मुद्रा बजार। मुद्रा बजार अन्तर्गत चाहिँ अल्पकालीन कर्जा पर्ने। मुद्रा बजार भनेको आफैमा के हो त? अल्पकालीन बजार हो है त। त्यसै गरी क्वेसन नम्बर 271, पुँजी बजारमा खरिद बिक्री हुने उपकरणको भुक्तानी अवधि कति हुन्छ? सजिलो question. The maturity period of the instrument traded in capital market is A 1 वर्षभन्दा कम, बी 6 महिनाभन्दा कम, सी 1 वर्षभन्दा बढी र डी 1 महिना मात्र। कुन हो त? पुँजी बजारमा चाहिँ खरिद बिक्री हुने उपकरणहरूको भुक्तानी अवधि कति हुन्छ? 271 को यसको सही आन्सर हो 1 वर्षभन्दा बढी, मोर देन 1 इयर। हामीलाई थाहा छ पुँजी बजार भनेको अल्पकालीन बजार, 1 वर्षभन्दा कम समयावधि भएका बजार भनेका मुद्रा बजार अन्तर्गत पर्ने भयो भने पुँजी बजार भनेको दीर्घकालीन बजार हो, जसमा चाहिँ 1 वर्षभन्दा बढी समयावधि भएका उपकरणहरू यसमा कारोबार हुन्छन्, खरिद बिक्री हुन्छन्। त्यही भएर यसको सही आन्सर हो अप्सन सी 1 वर्षभन्दा बढी। त्यसै गरी अब जान्छौँ हामी फटाफट, हामी जान्छौँ 272मा छ, पुँजी बजारमा कस्तो कर्जा उपलब्ध हुन्छ? ए अल्पकालीन कर्जा, बी दीर्घकालीन कर्जा, सी अल्पकालीन र दीर्घकालीन कर्जा दुवै, र डी यसले कुनै पनि कर्जा उपलब्ध गराउँदैन। के हो त यसको सही आन्सर? यसको सही आन्सर हो बी दीर्घकालीन कर्जा। 273मा जान्छौँ, स्टक बजार डट डट अन्तर्गत पर्दछ। Stock market falls under A पुँजी बजार, बी मुद्रा बजार, सी तपाईँको बैंक कर्जा बजार र डी सरकारी ऋणपत्र बजार। कुन हो त यसको आन्सर? स्टक मार्केट भन्ने बित्तिकै तपाईँको पुँजी बजार अन्तर्गत पर्यो। यसको सही आन्सर हो पुँजी बजार, यानि कि क्यापिटल मार्केट अन्तर्गत स्टक मार्केट पर्दछ। त्यसरी क्वेसन नम्बर 74, क्वेसन नम्बर 74मा जाउँ। स्टक बजारमा कस्ता उपकरणहरू खरिद बिक्री हुन्छन्? ए सेयर, बी संस्थागत ऋणपत्र, सी सरकारी ऋणपत्र र डी माथिका सबै। स्टक मार्केट यानि कि पुँजी बजारमा अथवा नेप्सेमा खरिद बिक्री हुने उपकरणहरू कुन कुन हुन् भन्दाखेरि कुन कुन होला त? Share, corporate bond, government bond. यसको सही आन्सर हो माथिका सबै। यी सबै चाहिँ पुँजी बजारमा यानि कि स्टक मार्केटमा चाहिँ के हुन्छन्? खरिद बिक्री गरिन्छन्। अप्सन डी यसको करेक्ट आन्सर। त्यसरी 275 छ, के भनेको छ भन्दाखेरि सरकारी ट्रेजरी ऋणपत्र डट डटमा खरिद बिक्री हुन्छ। मुद्रा बजारमा, पुँजी बजारमा, बैंक कर्जा बजारमा र सेयर बजारमा। कुन हो त यसको आन्सर? यसको सही आन्सर के हो त? सरकारी ट्रेजरी ऋणपत्रहरू चाहिँ यो तपाईँले थाहा पाउनु होला, ट्रेजरी ऋणपत्र कसको उपकरण हो भन्दाखेरि मुद्रा बजारको उपकरण हो। त्यही भएर मुद्रा बजारमा खरिद बिक्री हुने तपाईँको उपकरण भने ट्रेजरी ऋणपत्र हो। यसको सही आन्सर हो मुद्रा बजार। 275 को चाहिँ मुद्रा बजार करेक्ट आन्सर हो है त। त्यसै गरी 276 छ, तरलता भन्नाले डट डटलाई बुझाउँछ। सेक्युरिटी हो कि ए, बीमा ऋणपत्र हो कि, सीमा नगद हो कि, डीमा तपाईँको माथिका सबै हो। को हो त यसको सही आन्सर? तरलता भन्ने बित्तिकै तरलता भनेको के हो त? क्यास हो।
त्यही भएर यसको करेक्ट आन्सर सी हो। नगद भनेको के हो त? तरलता हो, हैन? सुरक्षण पनि होइन, ऋणपत्र पनि होइन, तुरुन्तै क्यासमा कन्भर्ट गर्न सकिँदैन र माथिका सबै पनि होइन। त्यही भएर 276 को करेक्ट आन्सर हो सी। त्यसै गरी 277 छ, कर्जा नियन्त्रण डटडटको कार्य हो। कर्जा नियन्त्रण गर्ने credit control is the function of कसको हो भन्दाखेरि A central bank, B commercial bank, C ministry of finance, D bank कर्जा नियन्त्रक। यसको को हो त करेक्ट आन्सर? कर्जा नियन्त्रण गर्ने कार्य कसको अन्तर्गत पर्दछ? यसको सही आन्सर हो सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्कसँग के हुन्छ? करको क्रेडिट कन्ट्रोल गर्ने सम्बन्धी अधिकार हुन्छ, उसले यो कार्य गर्छ। र कहिलेकाहीँ क्रेडिट क्रिएसन कसले गर्छ? क्रेडिट क्रिएसन सम्बन्धी कार्य कसले गर्छ? क्रेडिट क्रिएसनको फरक हो है। क्रेडिट क्रिएसन भनेर आयो भने चाहिँ क्रेडिट क्रिएसन सम्बन्धी कार्य कसले गर्छ, कर्जाको सिर्जना गर्ने सम्बन्धी कार्य कसले गर्छ भन्दाखेरि त्यसको आन्सर हो कमर्सियल ब्याङ्क है त। त्यसै गरी 277 पछि हामी जान्छौँ 278मा। 278मा भनेको छ तलका मध्ये कुन कुराले बैंकहरूमा कर्जा सिर्जना गर्ने क्षमतालाई प्रभाव पार्छ? Which of the following affects the power of credit creation by bank? कसले चाहिँ प्रभाव पार्छ भन्दाखेरि हेरौँ अप्सनहरू। नगद मौजात अनुपात सीआरआर, त्यसै गरी बीमा छ ब्याङ्क रेट र सरी बीमा छ ब्याङ्क रेट, सीमा छ निक्षेपको आकार साइज अफ डिपोजिट र डीमा छ माथिका सबै, अल अफ the above. कुन कुराले चाहिँ बैंकहरूको कर्जा सिर्जना गर्ने क्षमतालाई प्रभाव पार्छ? हेर्नुहोस् त, सीआरआर हो, ब्याङ्क रेट हो, साइज अफ डिपोजिट हो, कुन हो त यसको आन्सर? यसको करेक्ट आन्सर हो कुन हो? यसको करेक्ट आन्सर कुन हो त? डी। किनभने सीआरआर बढायो घटायो भने पनि कर्जा सिर्जनामा फरक पार्ने भयो, ब्याङ्क रेट बढायो भने पनि घटायो भने पनि कर्जा सिर्जनामा फरक पार्ने भयो, निक्षेपको साइज चाहिँ डिपोजिटको साइज धेरै भयो कम भयो भने पनि क्षमता के हुन्छ त? कर्जा सिर्जनामा प्रभाव पर्ने भयो। त्यही भएर माथिका सबैले चाहिँ के गर्छ? कर्जा सिर्जना क्षमतालाई प्रभाव पार्छ भने। त्यसै गरी 269 छ, सरी 279 छ क्वेसन नम्बर। केन्द्रीय बैंकले नगद मौजात अनुपातमा वृद्धि गर्नेमा बैंकहरूको कर्जा सिर्जना गर्ने क्षमता डट हुन्छ। के हुन्छ त? बैंकहरूले यदि सीआरआरमा वृद्धि गरिदियो, मानौ पहिला सीआरआर 3% थियो, यसलाई बढाएर चाहिँ 4% गर्यो भने तपाईँ कर्जा सिर्जना क्षमतामा के गरिदिन्छ? वृद्धि हुन्छ कि घट्न सक्छ कि सुरुमा बढ्ने अनि घट्ने हुन्छ कि कर्जा सिर्जनामा कुनै प्रभाव पर्दैन? के हुन सक्छ त? सीआरआर बढायो भने 3% थियो राष्ट्र ब्याङ्कमा राख्नुपर्ने, राष्ट्र ब्याङ्कले भने कि अब तिमीहरूले 4% राख्नुपर्छ भन्यो भने अब कर्जा तपाईँको कर्जा सिर्जनामा के प्रभाव पर्छ? वृद्धि अथवा घट्न सक्छ कि अथवा कुनै पनि असर गर्दैन कि अथवा सुरुमा बढ्ने अनि घट्ने हुन्छ? के हो त? यसको सही आन्सर हो घट्न जान्छ। किनभने पहिला 3% राख्नु पर्थ्यो भने 100 रुपियाँमा 3%, 100 रुपियाँ डिपोजिट गर्यो भने 3% भनेको 3 रुपियाँ पहिला राष्ट्र ब्याङ्कमा राख्नु पर्थ्यो र 97 रुपियाँ ब्याङ्कले चाहिँ के गर्थ्यो? ऋणको रूपमा दिन सक्थे भने 3% हुँदाखेरि, र पछि राष्ट्र ब्याङ्कले चाहिँ 4% राख है भन्यो भने अब 100को 4% 4 रुपियाँ राष्ट्र ब्याङ्कमा राख्नु पर्यो र अब चाहिँ 96 रुपियाँ मात्रै के भयो त उसले कर्जा दिन पाउने भयो। 1 रुपियाँले के भयो त उसको कर्जा क्षमता जुन दिन सक्ने क्षमता हुन्थ्यो त्यो घट्यो। त्यही भएर यसमा चाहिँ सीआरआर बढ्यो भने उसको कर्जा क्षमता अथवा कर्जा सिर्जना गर्ने क्षमता घट्छ। यो भयो, यसको सही आन्सर हो बी। त्यसरी 280 छ, कर्जा नियन्त्रणका मुख्य उपकरणलाई डटडटमा वर्गीकरण गर्न सकिन्छ। ए केन्द्रीय बैंक तथा वाणिज्य बैंक भनेर, बी गुणात्मक तथा परिमाणात्मक भनेर, सी स्वतन्त्र तथा स्वेच्छाचारी भनेर र सी वित्तीय र मौद्रिक नीति भनेर। के हो त यसको आन्सर? 280 को। कर्जा नियन्त्रणका उपकरणहरू हामीले दुईटा पढेका थियौँ, एउटा क्वालिटेटिभ र एउटा क्वान्टिटेटिभ, गुणात्मक र परिमाणात्मक भनेर हामीले पढेका थियौँ। हो, त्यही भएर यसलाई दुई वर्गमा, गुणात्मक र परिमाणात्मक वर्गमा वर्गीकरण गर्न सकिन्छ। अब 281 को छ, तलका मध्ये कुन कर्जा नियन्त्रणको परिमाणात्मक यानि कि क्वान्टिटेटिभ उपकरण हो भन्यो? बैंक दर, नगद मौजात अनुपात, खुला बजार कारोबार र डी माथिका सबै। कुन हो त?
कर्जा नियन्त्रणको क्वान्टिटेटिभ भन्यो है, क्वालिटेटिभ भने होइन, क्वान्टिटेटिभ परिमाणात्मक भन्छ। परिमाणात्मक उपकरण कुन हो तलका मध्ये? बैंक दर मात्र हो कि सीआरआर पनि हो कि खुला बजार पनि हो कि अथवा माथिका सबै हो? यसको सही आन्सर हो माथिका सबै। माथिका सबै चाहिँ के हुन् त? क्रेडिट क्रिएसनका क्वान्टिटेटिभ इन्स्ट्रुमेन्टहरू हुन्। त्यसै गरी 282 छ, परिमाणात्मक औजारहरू डट डट नियन्त्रणका लागि प्रयोग गरिन्छन्। Quantitative instruments of credit control are used for controlling, के गर्नका लागि प्रयोग गरिन्छ? कर्जाको आयतन यानि कि परिमाण, भोल्युम अफ the क्रेडिटलाई नियन्त्रण गर्न हो कि कर्जाको बाँडफाँडलाई नियन्त्रण गर्न हो कि कर्जाको आयतन तथा बाँडफाँड भोल्युम एन्ड एलोकेसनलाई नियन्त्रण गर्न हो कि अथवा केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कलाई दिने कर्जालाई नियन्त्रण गर्न हो? के हो त यसको आन्सर? सही आन्सर के हुन सक्ला? परिमाणात्मक किन, परिमाणात्मक औजारहरू किन के का लागि प्रयोग गरिन्छन् भन्दाखेरि कर्जाको आयतन यानि कि परिमाण, भोल्युम अफ क्रेडिटलाई नियन्त्रण गर्नका लागि प्रयोग गरिन्छन्। यसको सही आन्सर हो अप्सन ए। त्यसै गरी छ 283 मा तलका मध्ये कुन कर्जा नियन्त्रणको गुणात्मक उपकरण हो? कुन चाहिँ क्वालिटेटिभ तपाईँको इन्स्ट्रुमेन्ट हो क्रेडिट कन्ट्रोलको? नैतिक दबाब हैन, त्यसपछि क्षेत्रगत कर्जा सीमा, त्यसै गरी कर्जा सीमा र माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। 283 को माथिका सबै। यी सबै चाहिँ के हुन् त? कर्जा नियन्त्रणका गुणात्मक उपकरणहरू हुन्। 284 मा छ, कर्जा नियन्त्रणका गुणात्मक औजारहरू डट डट नियन्त्रणका लागि प्रयोग गरिन्छन्। कर्जाको आयतन, भोल्युम अफ क्रेडिटलाई नियन्त्रण गर्न, कर्जाको बाँडफाँड, कर्जाको आयतन वा बाँडफाँड र केन्द्रीय बैंकहरूले वाणिज्य बैंकलाई दिने कर्जा। के हो त 284 को? यसको सही आन्सर हो कर्जाको बाँडफाँड र एलोकेसन अफ क्रेडिटलाई नियन्त्रणका लागि गुणात्मक उपकरणहरू के गरिन्छन् त? प्रयोग गरिन्छन्। अब त्यसै गरी क्वेसन नम्बर 285 मा जाउँ। केन्द्रीय बैंकले रियल इस्टेट क्षेत्रमा दिइने कर्जाको सीमा तोक्ने कार्य डट डटको उदाहरण हो हैन। के भन्यो? रियल इस्टेटमा, यो भनेको क्षेत्रगत हो नि त, क्षेत्रगत अन्तर्गत पर्यो नि त। रियल इस्टेट भनेको एउटा सेक्टर हो। क्षेत्रगत कर्जा सीमा भनेर हामीले माथि पढाएको थियो नि उपकरणहरू हो। कसमा दिने कर्जाको सीमा तोक्ने उदाहरण हो भन्दाखेरि परिमाणात्मक उपकरण अप्सन ए हो कि बीमा गुणात्मक उपकरण हो कि सीमा कर्जा उपकरण हो कि अथवा कुनै पनि होइन। 285 को कुन हो त? रियल इस्टेट शब्द हेर्नु होला है। रियल इस्टेट भनेको तपाईँको क्षेत्रगत कर्जा सीमा भनेर माथि राखेको थियो नि, हेर्नुहोस् त यहाँ क्षेत्रगत कर्जा सीमा भनेर के अन्तर्गत पर्छ भनेको थियौँ? क्षेत्रगत कर्जा सीमा गुणात्मक उपकरण अन्तर्गत पर्छ भनेको थियौँ, सेक्टरल क्रेडिट रिक्वायरमेन्ट हो। यसको सही आन्सर के हुन सक्छ? यसको सही आन्सर हो बी, गुणात्मक उपकरण अन्तर्गत चाहिँ रियल इस्टेट क्षेत्रमा दिने कर्जा सीमा तोक्ने कार्यको उदाहरण हो। 286 मा छ, केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कलाई दिएको ऋणमा लिने ब्याज दरलाई डट डट भनिन्छ। ब्याज दर भनिन्छ कि निक्षेप बट्टा दर भनिन्छ कि ब्याङ्क दर भनिन्छ कि डीमा प्रिमियम ब्याङ्क दर भनिन्छ। कुन हो त 286 को आन्सर? केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कलाई यदि ऋण लियो भने त्यस्तो ऋणलाई चाहिँ के भनिन्छ? अप्सन सी ब्याङ्क दर भनिन्छ। यसको करेक्ट आन्सर हो सी ब्याङ्क दर। त्यसै गरी 287, ब्याङ्क दरमा गरिएको वृद्धिले बैंकिङ क्षेत्रको तरलता डट डट हुन्छ। के हुन्छ? यदि ब्याङ्क दरमा वृद्धि गर्यो भने के हुन्छ? अप्सन ए कम गर्ने काम गर्दछ, तरलता भनेको छ है, तरलतालाई के गर्ने गर्छ? कम गर्ने काम गर्छ। बी विस्तार गर्ने काम गर्छ, सी सुरुमा विस्तार गर्ने अनि खुम्चने काम गर्छ, डी कुनै पनि असर गर्दैन। यदि ब्याङ्क दर अहिले मानौ 5% थियो र ब्याङ्क दरमा वृद्धि गरेर 6% भयो भने अब यसले चाहिँ तरलतामा के गर्छ? तरलता लिक्विडिटीलाई के गर्ने काम गर्छ? कम गर्ने काम गर्छ कि गर्दैन? राष्ट्र ब्याङ्कबाट बढी ब्याजमा ब्याङ्कहरूले लिन सक्छन् त? लिँदैनन् नि, धेरै प्रतिशत भयो भनेर ब्याङ्कहरूले लिँदैनन्, नलिएपछि तरलता कम भयो। त्यही भएर यसको करेक्ट आन्सर हो तरलतालाई कम गर्ने काम गर्दछ। 287 को ए करेक्ट आन्सर। त्यसै 288 भन्छ। 288 मा के छ? केन्द्रीय ब्याङ्कले सञ्चालन गर्ने खुला बजार कारोबारसँग तलको कुन सम्बन्धित हुँदैन? खुला बजार कारोबार ओपन मार्केट अपरेसनसँग कुन सम्बन्धित हुँदैन? रिपो र रिभर्स रिपो ए, बीमा चाहिँ सोझै खरिद र सोझै बिक्री, सी काउन्टर पार्टी र सी डी तपाईँको कर्जा, तपाईँको क्रेडिट रेसनिङ।
कुन चाहिँ तपाईको सम्बन्धित हुँदैन त? 288 को रिपो र रिभर्स रिपो हुँदैन कि, यो डाइरेक्ट सेल र डाइरेक्ट पर्चेस हुँदैन कि, काउन्टर पार्टिज हुँदैन, अथवा क्रेडिट क्रिएसन हुँदैन, सरी क्रेडिट रेसनल हुँदैन। कुन हुँदैन भन्दाखेरि अप्सन डी क्रेडिट रेसनल, कर्जा सीमा। कर्जा सीमा तोक्ने काम चाहिँ कहाँ हुन्छ? यो कसको उपकरण हो? तपाईको क्रेडिट कन्ट्रोलको उपकरण हो। क्रेडिट कन्ट्रोलको क्वालिटेटिभ हैन, क्वालिटी गुणात्मक उपकरण चाहिँ हो कर्जा सीमा। त्यही भएर 288 को करेक्ट आन्सर चाहिँ कर्जा सीमा चाहिँ हुँदैन है त, ओपन मार्केट अपरेसनको कार्य। त्यसपछि 289 मा भन्छ कर्जा नियन्त्रणको मुख्य उद्देश्य डट हुन्छ। मुद्रा आपूर्ति र तथा ब्याज दर नियन्त्रण गर्ने, बीमा आयात नियन्त्रण गर्ने, सीमा सरकारी खर्च सरी सरकारी घाटा नियन्त्रण गर्ने र डीमा माथिका सबै। के हो त? एकैछिन सोच्नुहोस् त, कर्जा नियन्त्रणको मुख्य उद्देश्य के हो त? यसको मुख्य उद्देश्य हो अप्सन ए मुद्रा आपूर्ति तथा ब्याज दर नियन्त्रण गर्ने। ब्याज दरलाई नियन्त्रण गर्ने, मुद्रा आपूर्तिलाई पनि नियन्त्रण गर्ने हुन्छ यसको मुख्य उद्देश्य 289 को ए। त्यसै गरी क्वेसन नम्बर 290 मा छौँ। तलका मध्ये कुन काम केन्द्रीय बैंकको होइन? नोट निष्कासन गर्ने काम होइन कि, कर्जा सिर्जना गर्ने काम होइन कि, कर्जा नियन्त्रण गर्ने काम होइन कि, सरकारको बैंकको रूपमा काम गर्ने, कुन चाहिँ होइन? यसको सही आन्सर के हो त? यसको सही आन्सर हो नोट निष्कासन गर्ने राष्ट्र बैंकले गर्छ, कर्जा सिर्जना गर्ने कमर्सियल बैंकले गर्छन्, कर्जा नियन्त्रण गर्ने राष्ट्र बैंकले गर्ने भयो, सरकारको बैंकको रूपमा राष्ट्र बैंकले काम गर्छ भने कुन चाहिँ होइन भनेको छ? कुन चाहिँ बी चाहिँ होइन, 290 को बी चाहिँ होइन, कर्जा सिर्जना गर्ने काममै कार्य चाहिँ कमर्सियल बैंकले गर्छन् है त। बी यसको करेक्ट आन्सर। अब 291 भन्छ, 291 मा छौँ। नेपालमा नेपाली मुद्राको नोट तथा सिक्का निष्कासन जारी गर्ने अधिकार कोसँग छ? राष्ट्र बैंकसँग, वाणिज्य बैंकसँग, अर्थ मन्त्रालय र वाणिज्य बैंकहरूसँग। यसको सही आन्सर हो नेपाल राष्ट्र बैंकसँग छ हैन, सजिलो छ। 292 मा केन्द्रीय बैंकले कुनै पनि देशको आर्थिक विकासमा कसरी सहयोग गर्छ? पर्याप्त तरलताको व्यवस्थापन गरेर ए, बीमा ब्याज दरलाई वाञ्छित सीमामा राखेर, सी वित्तीय पहुँचमा वृद्धि गरेर तथा उत्पादकीय क्षेत्रमा कर्जा प्रवाह गर्न लगाएर। कुन कसरी सहयोग गर्छ? यसको करेक्ट आन्सर हो माथिका सबै। माथिका सबैलाई तपाईको व्यवस्थापन गरेर चाहिँ आर्थिक विकासमा सहयोग गर्ने हो। कसले? केन्द्रीय बैंकले। 293 मा भन्छ नेपालको पहिलो वाणिज्य बैंक कुन हो? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी राष्ट्रिय वाणिज्य bank, option C Nepal bank limited, option D कृषि विकास बैंक। हामीलाई थाहै छ Nepal bank limited, option C is the correct answer. 1993 Kartik हैन, 1993 कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भएको थियो, जुन नेपालको पहिलो वाणिज्य बैंक पनि हो है त। 294 भन्छ वित्तीय बजारको मुख्य उद्देश्य के हो? बचतकर्ता तथा कर्जा मागकर्ताको बीचमा पुलको काम गर्ने, छरिएर रहेको बचत परिचालन गर्ने, अल्पकालीन तथा दीर्घकालीन पुँजीका लागि स्रोत साधन उपलब्ध गराउने र क्वेसन अप्सन डी माथिका सबै। वित्तीय बजारले, फाइनेन्सियल मार्केटले के काम गर्छ? 294 को correct answer option D is the correct answer, माथिका सबै गर्ने हो। किनभने बचतकर्ताले उसको मागको पुलको काम पनि गर्छ, छरीको बचतलाई तपाईँको परिचालन गर्ने काम पनि गर्छ, अल्पकालीन र दीर्घकालीन स्रोतको पनि उपलब्ध गराउँछ। यो पनि भयो। 295 मा जाउँ हामी। नेपालको वित्तीय प्रणालीभित्र तलका मध्ये कस्तो खालको संस्थाहरू पर्छन्? वित्तीय प्रणाली बैंक त वित्तीय संस्थाहरू पर्छन्, बिमा कम्पनीहरू पर्छन् कि स्टक मार्केट पर्छन् कि माथिका सबै? फाइनेन्सियल सिस्टमभित्र कुन पर्छन्, कस्ता संस्था पर्छन्? यसको सही आन्सर हो माथिका सबै, डी। त्यसै 296 छ, बैंक तथा वित्तीय संस्थामा सम्पत्ति तथा दायित्व व्यवस्थापनको उद्देश्य डटको रहेको हुन्छ। तरलता कायम गर्ने, बी जोखिमबाट सुरक्षित हुने, सी नाफा कमाउने, डी माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 297 छ, तलका मध्ये कुन पक्ष बैंक तथा वित्तीय संस्थाको सम्पत्तिमा गणना हुन्छ? स्वदेशी मुद्रामा राखिएको ग्राहकको निक्षेप, विदेशी मुद्रामा राखिएको ग्राहकको निक्षेप, सी ग्राहकको लगानीलाई गरिएको रकम, डी ग्राहकलाई तिर्नुपर्ने ब्याज। कुन चाहिँ यसको करेक्ट आन्सर? यसको करेक्ट आन्सर हो ग्राहकलाई लगानी गरिएको रकम चाहिँ बैंक तथा वित्तीय संस्थाको सम्पत्तिमा गणना हुन्छ है त। Correct answer C correct answer.
298 भन्छ नेपालमा बैंकिङ क्षेत्रको सर्वोच्च इकाइ कुन हो? यो आइसकेको छ, नेपाल राष्ट्र बैंक। त्यसै 299 मा बैंक तथा वित्तीय संस्थाको प्रमुख साख सिर्जनालाई तलका मध्ये कुन तत्त्वले प्रभाव पार्छ? ब्याजदरले प्रभाव पार्छ कि, बी निक्षेप सङ्कलनले प्रभाव पार्छ कि, सी अनिवार्य नगद अनुपातले प्रभाव पार्छ कि माथिका सबै? के हो त 299 को? 299 को आन्सर हो अप्सन डी, माथिका सबैले प्रभाव पार्छ। अघि आइसकेको छ, साख नियन्त्रण गर्ने जिम्मा कुन निकायको हो? नेपाल राष्ट्र बैंकको, यो पनि आइसकेको छ। त्यसै गरी 301 मा छ पत्र मुद्रा प्रचलनमा ल्याउने पहिलो देश कुन हो? यो चाहिँ इम्पोर्टेन्ट हो। 301 को चाहिँ पत्र मुद्रा पेपर करेन्सी चाहिँ सबैभन्दा पहिला चाहिँ प्रचलनमा ल्याउने देश चाहिँ कुन हो भन्दाखेरि चीन, option A, B Japan, C France, D Germany. कुन हो यसको करेक्ट आन्सर? 301 को करेक्ट आन्सर हो अप्सन ए चीन, यानि कि चाइनाले चाहिँ सबैभन्दा पहिला चाहिँ पेपर करेन्सी चाहिँ के ल्याएको थियो त? प्रचलनमा ल्याएको थियो है त। 302 मा छ तरलता भन्नाले के बुझिन्छ? ए ऋणपत्र, बी घर जग्गा तथा मेसिनरी, सी नगद वा नगदमा सजिलै परिणत गर्न सकिने सम्पत्ति र डी नगदमा सजिलै परिणत गर्न नसकिने सम्पत्ति। कुन हो त तरलता भने? तरलता भने क्यास हो, जुन चाहिँ नगद अथवा नगदमा सजिलैसँग परिणत गर्न सक्ने सम्पत्तिलाई तरलता भनिन्छ, जुन चाहिँ यसको करेक्ट आन्सर हो सी करेक्ट आन्सर। त्यसपछि 303 मा छ बासेल 3 डटसँग सम्बन्धित छ। बासेल 3 केसँग सम्बन्धित छ? आउन सक्छ। अप्सन ए राजस्व सङ्कलनसँग, अप्सन बी पुँजीगत खर्चसँग, अप्सन सी चालु खर्चसँग, अप्सन डी बैंकिङ प्रणालीसँग। यसको करेक्ट आन्सर के हो त? अप्सन डी बैंकिङ प्रणालीसँग सम्बन्धित छ बासेल 3। त्यसै गरी क्वेसन नम्बर 304 छ वाणिज्य बैंकहरूले साधन व्यवस्थापन गर्न तलको कुन सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ? वास्तविक बिल सिद्धान्त, स्थानान्तरणको सिद्धान्त, सिफ्टेबिलिटी प्रिन्सिपल भन्छ, सी तरलताको पूर्वानुमानिक आयको सिद्धान्त, डीमा माथिका सबै। 304 को कुन हो त करेक्ट आन्सर? यसको सही आन्सर हो तरलताको पूर्वानुमानिक आयको सिद्धान्त चाहिँ वाणिज्य बैंकले साधन व्यवस्थापन गर्न प्रयोग गर्ने सिद्धान्त हो। त्यसै गरी 305 मा छ विकसित मुद्रा बजारको विशेषता कुन हो? सङ्गठित बैंकिङ प्रणाली, बीमा ब्याजदरमा अनेकता, सीमा उपबजारको अस्तित्व, डीमा प्रशस्त सन्निकट मुद्रा। 305 को करेक्ट आन्सर कुन हो? यसको सही आन्सर हो ब्याजदरमा अनेकता। ब्याजदरमा अनेकता चाहिँ तपाईको मुद्रा बजारको विशेषता होइन यहाँ छ है त। ब्याजदरको कुन चाहिँ यहाँ मुद्रा बजारको विशेषता होइन भने होइन, कुन होइन भनेको छ त्यहाँ एकदम ध्यान दिनु होला। बी होइन, ब्याजदरमा अनेकता चाहिँ मुद्रा बजारको विशेषता होइन। त्यसै गरी पुँजी बजारको कार्य क्षेत्रमा तलको कुन पर्दैन भनेको छ? अल्पकालीन कर्जा प्रवाह गर्नु ए, बी तरलता सिर्जना गर्नु, त्यसपछि सी निष्क्रिय बचतलाई उत्पादनशीलमा, यो अघि आइसकेको छ, डी बचत लगानीकर्ताको बीचमा समन्वय काम गर्नु। यसको करेक्ट आन्सर हो अल्पकालीन कर्जा प्रवाह गर्नु, अप्सन ए चाहिँ यसको करेक्ट आन्सर हो। अब मैले यो 307 गरेन किनभने त्यति इम्पोर्टेन्ट छैन, यसलाई चाहिँ सङ्केत दिनुहोस् भनेको छ, यो कहिलेकाहीँ तपाईँहरूलाई सोध्न पनि सक्छ। अनि त्यसपछि वित्तीय व्यवस्थाको दुई पोर्टफोलियो रहेका हुन्छन्, यो पनि मैले गरेन। धितोपत्र बजार भनेको के हो? 309 मा गएँ म। धितोपत्र सट्टा बजार भनेको के हो? स्टक एक्सचेन्ज भनेको के हो? लामो अवधिको लगानी बजार, बी छोटो अवधिको लगानी बजार, सी धितोपत्रको प्राथमिक बजार, डी धितोपत्रको दोस्रो बजार। कुन चाहिँ हो यसको करेक्ट आन्सर 309 को? धितोपत्रको दोस्रो बजार, सेकेन्डरी सेयर मार्केट के हो त? स्टक एक्सचेन्ज यानि कि धितोपत्र सट्टा बजार भनेको धितोपत्रको दोस्रो बजार हो र भन्यौँ। त्यसपछि आजको लागि क्वेसन नम्बर 11 अन्तिम क्वेसन हुन सक्छ। अन्तर्राष्ट्रिय बजारमा स्वीकारिने मुद्रालाई के भनिन्छ? Option A convertible, option B national currency, option C green currency, option D कानुनी मान्यता प्राप्त मुद्रा। अन्तर्राष्ट्रिय बजारमा चाहिँ कुन मुद्रालाई स्वीकार गरिन्छ भन्दाखेरि convertible currency, option A is the correct answer है त। त्यसै गरी आजको लागि अन्तिम प्रश्न 311, बैंकले साख निर्माण गर्छ भन्नाले यसले डट ऋण प्रदान गर्छ। उद्यमीलाई आवश्यक परेको भन्दा बढी, बी बैंकले सुरु गरेको बचतको आधारभन्दा बढी, सी अन्तर बैंकिङ सापटीभन्दा बढी, डी केन्द्रीय बैंकको न्यून ब्याज झ्यालको सापटीभन्दा बढी। यसको करेक्ट आन्सर के हो त? 311 साख बैंकले साख निर्माण गर्छ भन्नाले चाहिँ यसले बैंकले सुरु बचतको आधारभन्दा बढी चाहिँ यसले के गर्छ त? साखको निर्माण गर्ने हो, साखको क्रिएसन गर्ने हो। भने चाहिँ क्रेडिट क्रिएसन कसरी गर्छ भन्ने विषयमा तपाईँले थाहा पाउनु पर्यो। त्यसको पनि भिडियो मैले यहाँ बनाइसकेको छु है त, अलरेडी अपलोड गरिसकेको छु क्रेडिट क्रिएसन सम्बन्धी है त। तल डिस्क्रिप्सनमा राखेको छु, त्यो पनि हेर्नुहोला। ल, आजको लागि यति नै थियो साथीहरू। एमसिक्युज प्र्याक्टिस सिरिजको लागि चाहिँ हामीले आज फाइनेन्सियल सिस्टमको बारेमा प्र्याक्टिस गऱ्यौँ। झन्डै धेरै क्वेसन, 30-35 वटा क्वेसनभन्दा बढी हामीले प्र्याक्टिस गरेका छौँ। यिनै मध्येबाट एउटा क्वेसन आउने हो भन्दै आजको विषयवस्तुबाट विषयवस्तु यति नै। विषयवस्तु के कस्तो लाग्यो, यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। आगामी दिनमा पनि अब मैले यो foreign trade, balance of payment, exchange रेटको बारेमा पनि मैले ल्याउनेछु भन्दै विषयवस्तुबाट बिदा हुन्छु। हस्त नमस्ते।